साउदी अरबलाई पराजित गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीले अपराजित रहँदै एसिसी प्रिमियर कपको सेमिफाइनल खेल्ने भएको छ। साउदी अरेबियाले दिएको 74 रनको लक्ष्य नेपालले 4 बल अगावै 4 विकेटको क्षतिमा भेट्टाएको हो। नेपालसँगको हारसँगै साउदी अरेबियाको सेमिफाइनल खेल्ने सम्भावना सकिएको छ। साउदीको हारले नेट रन रेटमा अघि रहँदै हङकङ समूह उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। नेपालका लागि कप्तान रोहित पौडेल 16 र गुलसन झा 32 रनमा not out रहे। दिपेन्द्र सिंह ऐरी 17 रन बनाउँदा क्याच आउट हुन पुगे। ओपनर कुशल भुर्तेल 0 र आसिफ शेख 2 रनमा आउट भए। कुशल मल्ल 2 रनमा नै पेभेलियन फर्किए। त्यसअघि ओमानको अल अमेरेत क्रिकेट मैदान टर्फ 2मा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको साउदी अरेबियाले निर्धारित 8 ओभरमा 7 विकेटको क्षतिमा 73 रनको योगफल तयार पारेको थियो। मैदान चिसो भएपछि 2 घण्टा ढिला सुरु भएको खेलमा 12 ओभर छुट्याइएको थियो। साउदीलाई कम स्कोरमा रोक्न नेपालका करण केसी र अविनाश बोहराले समान 2-2 विकेट लिए। ललित राजवंशी र प्रतीश जीसीको नाममा समान 1 विकेट रह्यो। साउदीका लागि अब्दुल बाहिदले बनाएको 37 रन नै सर्वाधिक रह्यो। अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। करण केसीले ओभरको दोस्रो बलमा नै ओपनर फैसल खानलाई कुशल मल्लको हातबाट क्याच आउट गरे। पहिलो बलमा छक्का हानेका फैसल दोस्रो बलमा नै पेभेलियन फर्के। करणले नै तेस्रो ओभरको पहिलो बलमा अब्दुल मनान अलीलाई 2 रन बनाउँदा कुशल भुर्तेलको हातबाट क्याच आउट गराए। 3 रन बनाएका बाजी उल हुसैनलाई ललितले चौथो ओभरको अन्तिम बलमा करण केसीको हातबाट क्याच आउट गराउँदै पेभेलियनको बाटो देखाए। 16 बलमा 3 चौका र 3 छक्का हानेका अब्दुल बाहिदलाई प्रतीशले छैटौं ओभरको चौथो बलमा एलबीडब्लू धरापमा पारे। 8 रन बनाएका खासिब अब्बासलाई सातौं ओभरको दोस्रो बलमा अविनाश बोहराले एलबीडब्लू धरापमा पार्दै पेभेलियन पठाए। सोही ओभरको चौथो बलमा कप्तान मोहम्मद हिसान शेखलाई 2 रन बनाउँदा रोहित पौडेलको हातबाट क्याच आउट गराए। आजै अल अमेरेट क्रिकेट मैदान टर्फ 1 मैदानमा भएको खेलमा मलेसियालाई 7 विकेटले हराउँदै हङकङले सेमिफाइनलमा पुग्ने सम्भावना बलियो बनाएको थियो। मलेसियाले दिएको 141 रनको लक्ष्य हङकङले 12.1 ओभरमा 3 विकेटको क्षतिमा भेट्टाएको हो। हङकङ र कतारको समान 4 अङ्क भए पनि नेट रन रेटमा अघि रहँदै हङकङले अन्तिम चरणमा पुग्ने सम्भावना बलियो बनाएको हो। हङकङ र कतारको समान 4 अङ्क भए पनि कतार नेट रन रेटमा पछि पर्दै सेमिफाइनल यात्राबाट बाहिरिएको हो।